जीवित पार्नु भएको छ। आमेन। मरेकोलाई जीवित भएको छ, जीवित भएकोलाई आयु थप्नु सक्दैन? लामो आयु दिएर म सन्तुष्टि तुल्याउँछु भन्नुभएको छ परमेश्वरले। हँ? अनि शैतानकै कालो जालमा परेर मर्ने? हँ? त्यस कारणले गर्दाखेरि हामीले प्रार्थना गर्दाखेरि जब मान्छे निको हुनुपर्दछ, भूत आत्मा निस्केर जानुपर्छ। आमेन।
आमेन।
त्यो चाहिँ खानु दिएको हो क्या, खाऊ ल जाऊ भनेर मुखले बरबर गर भरे खानु चाहिँ देऊ न भन्दैछ नि। ल प्रभु तपाईँलाई धन्यवाद छ, यो मान्छे निको छ भने निकै भएको छैन भने त्यो काम हो त। जब हामीले प्रार्थना गर्दाखेरि भूत आत्मा निस्केर जान्छ, रुगा भाइरस निको हुन्छ, कोरोनाहरू निको हुन्छ नि, त्यो चाहिँ हो खानु दिएको र काम भएको परमेश्वरको। आमेन।
आमेन।
हालेलुया। त्यस कारणले गर्दाखेरि जो व्यक्तिले शरीरलाई मार्दछ तिनीहरूसँग नडराऊ, तर आत्मा र शरीर नै दुवैलाई नरकमा नाश गर्ने व्यक्तिसँग डराऊ। व्यभिचार अरू कुरोबाट नरक जाँदैन मान्छे, त्यो शरीर बाहिर गरेको पाप हो, तर व्यभिचार चाहिँ शरीरमा गरेको पाप हो। त्यस कारणले गर्दाखेरि त्यो चाहिँ सिधै नरक हो। सातौँ आज्ञा हो 10 आज्ञामा, तैँले व्यभिचार नगर, त्यही व्यभिचार नगर भन्ने शब्द चाहिँ बाइबल छाप्दाखेरि हटाएछ अरे एकजना हाकिमले। परमेश्वरको वचन त हटाउने को तेरा तँलाई के अख्तियार छ भनेर त्यसको जागिर नै गएको थियो इङ्ल्यान्डमा। कुरा बुझ्नुहोस् राम्रोसँगले, बुझ्नुभयो नि। त्यस कारणले गर्दाखेरि जो व्यभिचारको कामुकतामा लागेर शरीर र आत्मालाई नै नरक पठाउँछ भने त्योसँग चाहिँ डराओ भनेको छ। तर जसले यस संसारबाट मर्नुपर्छ, हामी परमेश्वरको लागि आफूलाई नपुंसक बनाउँछ नि, कसले जिन्दगीभरि पवित्र नै रहेर के गर्छ, विवाह नगरिकन परमेश्वरको सेवाकाई गर्छ, प्रेरित पावलले जस्तो, प्रभु जस्तै भएर सक्छौ भने म जस्तै पवित्र बस, काम वासनाले जल्नुभन्दा तपाईँले बिहा गरेको राम्रो हो भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि जसले यस संसारबाट आफूलाई शरीरलाई मार्दछ नि, हरेक कामुकता नआओस् भनेर मार्दछ, हरेक रिसलाई मार्दछ, रिसको हृदय नराम्रो महसुस असजिलो महसुसलाई मार्दछ, घृणा डाहा ईर्ष्यालाई मार्दछ, अनि यस्तो यस्तो न्याय गर्ने हृदयलाई मार्दछ, घमण्डीको हृदयलाई मार्दछ, संसारबाट मरेको छ नि त होइन। व्यभिचारको हृदयलाई मार्दछ, लोभको हृदयलाई मार्दछ, परमप्रभुलाई धोका दिने हृदयलाई मार्दछ। हँ? जसले आफूलाई बचाउने इच्छा गर्दछ त्यसलाई त्यो त के हुन्छ, मर्नेछ। जसले आफ्नो प्राण बचाउने इच्छा गर्दछ त्यसले गुमाउनेछ, जसले आफ्नो प्राणलाई अर्पण गर्दछ प्रभुको लागि त्यो बचाइँदैछ भनेर वचनले भन्दछ। आमेन।
आमेन। आमेन।
सजिलो छ नि प्रियहरू, वचन सुन्नलाई त सजिलो छ, तर व्यवहारमा लागू गरेर आज्ञा पालन गर्न धेरै कठिन छ। तर गरिसकेपछि इजी सजिलो छ, माथि पुगेपछि तल हेरिन्छ आनन्द।
आमेन, आमेन, आमेन।
हालेलुया। लुकाको पुस्तक 12 अनि पढिदिनुहोस् न एकजनाले, 12 को 4 र 5 पाइहाल्नु भयो भने।
12।
4 र 5।
मेरो मित्र हो, म तिमीहरूलाई भन्दछु, तिनीहरूदेखि नडराओ जसले शरीरलाई मार्दछ तर
हुन्छ, 12 को 4 पढ्नु भएन। अनि यहाँ ल, मेरा मित्र हो तिमीहरू, धन्यवाद वचन पढाइमा आशिष मिलोस्। भन्दछ तिमीहरूसँग नडराऊ जसले शरीरलाई मार्दछ। अनि पढ्नु त तर त्यसपछि अरू केही गर्न सक्दैन। हो, जसले शरीरलाई मार्दछ तर त्यस पछाडि अरू केही गर्न सक्दैन। हँ? तिनीहरूसँग चाहिँ के गर अरे, नडराऊ भन्छ होइन। 24 एलमीले 5 एलमीले पढिदिनुहोस्।
तर कोदेखि डराउनु पर्छ म तिमीहरूलाई चेतावनी दिनेछु, तिनैसँग डराउनु पर्दछ जससँग शरीरलाई मरेपछि नरकमा फालिदिने शक्ति छ। म तिमीहरूलाई भन्दछु, तिनीदेखि नै डराओ।
यस, आमेन। हालेलुया।
आमेन।
हालेलुया।
आमेन।
जससँग डराओ तिमीहरू मरिसकेपछि आत्मा चाहिँ नरकमा फालिदिने शक्ति छ। न्याय त्यो दिनमा हुन्छ, यसै पृथ्वीमा न्याय हुन्छ र सत्य मैले सिकाएको छु। तिनीहरूसँग चाहिँ डराओ, प्रभुसँग डराऊ। परमेश्वरको परमप्रभुको डर र भय नै बुद्धिको सुरुवात हो। उहाँसँग चाहिँ डराऊ जोसँग तिमीहरूलाई मरिसकेपछि पनि अझै दोस्रो मृत्यु हुन्छ। प्रकाशको पुस्तकमा छ 21:8 दोस्रो मृत्यु हो भनेर। त्यस कारणले तिनैसँग चाहिँ डराऊ जसले नरकमा आत्मा फ्यालिदिन सक्छ। आमेन। डराउनु परेन त, न्याय त उहाँले गर्नुभएको, उहाँले सबै कुरो सृष्टि गर्नुभयो, उहाँमा स्वर्ग र नरक बनाउनु हुने उहाँ हुनुहुन्छ परमेश्वर। उहाँ परमेश्वरसँग नडराउने त हामी के ठट्टाको जिन्दगी जिउने हो र? परमेश्वर ख्याल ठट्टाको परमेश्वर हुनुहुन्न, परमेश्वर क्रोधको परमेश्वर हुनुहुन्छ।
आमेन।
उहाँसँग डराऊ। कसरी जिन्दगी बा कुनै पनि कुरा तपाईँले डर मान्यो भने गर्न सक्नुहुन्छ? नचोर्नु है भनेछ, हो यो चोर भने चाहिँ मेरो बेइज्जत हुन्छ भनेर तपाईँ डराउनुहुन्छ अनि तपाईँले चोर्नु नै हुन्न, हो कि होइन भन्नुहोस् त? अनि व्यभिचार गरेपछि नरकमा फ्यालिदिनुहुन्छ परमेश्वरले भनेर तपाईँले डर पाउनु भने व्यभिचार गर्न सक्नुहुन्छ?
सक्नुहुन्छ कि हुन्न?
हुँदैन,
के अरे फेरि भन्नु त, सक्छौँ अरे?
सकिँदैन।
सकिँदैन। त्यस कारणले लगाम लगाएको घोडा जस्तो तालिम पाएको, सही तालिम पाएको कुरो चाहिँ घोडा चाहिँ सही बाटो चाहिँ सट्ट हिर्काउँदा पनि, बुझ्नुभयो? अर्ती देऊ, हप्काउ कडासँगले चेतावनी देऊ भन्नुभएको छ। आमेन। त्यस कारणले गर्दाखेरि बेला बेला परमेश्वरका जनहरूलाई अगमबाणी आउँछ, अब कोरोना हट्नेछ, त्यो देशमा हट्छ र केही समय लकडाउन खोल्छ फेरि। अनि तिनीहरूले किन खोलिदिनु भयो परमेश्वरले? हे गरेर रुएर पश्चाताप गर्यो नि त परमेश्वरसँग हो। त्यहाँदेखि फेरि अनि स्वतन्त्र आनन्द भएपछि परमेश्वरले बुझ्नुहुन्छ कि हुन्न? हरेक मानिसको हृदयभित्र आएको कुरो परमेश्वरले जाँच्नुहुन्छ कि हुन्न?
आमेन।
जान्नुहुन्छ, जाँच्नुहुन्छ। अनि फेरि हट्टी घमण्डी भएर फेरि पहिलाकै तहमा आउँछ, फेरि झन् कडासँगले पठाइदिँदै हुनुहुन्छ, होइन र? रूप परिवर्तन गर्दै आउँछ विभिन्न किसिमको भाइरसहरू। त्यस कारणले गर्दा हाम्रो देशमा पनि कति महिना लकडाउन खुल्यो? 8 महिना, 7 महिना, 6 महिना, कति कि 2-3 महिना खुल्यो?
8 महिना पछि, 7 महिना पछि, 8 महिना पछि।
जस कति महिना लकडाउन खुल्यो, मान्छे स्वतन्त्र भएर हिँड्न पायो नि, बसहरू सबै चल्यो। फेरि अहिले लकडाउन हेर्नुहोस् त, केही समय खुल्छ, अब हटेर जान्छ भने हटेर त गयो, तर फेरि लकडाउन आयो। यो हतापता यो महामारी अब अन्त्यको समय विभिन्न अझै रूप परिवर्तन गर्दै आउँछ भनेर मैले पहिल्यै भनिसकेको छु। त्यो वचनमा गएर तपाईँहरूले आफूले हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि तपाईँहरूले ती कुराहरू बुझ्नुहुन्छ र हामीले कसै पनि अगमवक्ताहरूले अगमबाणी गरेको कुराहरूमा विरोध गर्नु हुँदैन। न्यायकर्ता परमेश्वर हुनुहुन्छ सबैजना। आमेन।
आमेन।
त्यस कारणले कसलाई सर्ट टाइमको लागि दिनुभयो होला होइन, अब हटेर जान्छ भनेर हटेर गयो, त्यहाँ लकडाउन खुल्यो होइन। हाम्रो नेपालमा पनि 8 महिनासम्म लकडाउन भएर कति महिना, 2 महिना, 3 महिना, 1 महिना कति लकडाउन खुल्यो, फेरि लकडाउन भयो। त्यो लकडाउन कसै गर्छ? ए एक हप्ताको लागि, 10 दिनको लागि भन्छ, ए 3 महिनाको लागि नै गरेर मान्छे आत्तिएर निस्किजान्छ नि त होइन। अनि फेरि अलिक बढेको कारणले अलिक थपिँदैछ है भनेर होइन। त्यस कारणले सबै कुरोको महासङ्कटहरू आउँछ। अहिले अक्सिजन नभएर सङ्कट अरे, परमेश्वरले सिधैमा दिनुभएको स्वर्गबाटको अक्सिजन हामीसँग छ।
आमेन। आमेन।
आर्टिफिसियल अक्सिजनमा भर पर्ने कि नेचुरल अक्सिजनमा भर पर्ने परमेश्वरले दिनुभएको। जहाँ आत्मा छ नि आत्माले सास फेर्छ। आमेन। जहाँ आत्मै छैन, मरेको आत्मा लिएर चाहिँ त्यो मानिसको मात्रै लिएर हिँड्नुहुन्छ भने त्यहाँनिर डर हुन्छ, शक्ति नै हुँदैन मान्छेको, हेर्दै थाहा हुन्छ। तिनीहरूको दुर्बलताहरू हाम्रो शरीरमा आउँछ, जाँच्ने परमेश्वर हुनुहुन्छ। जोसँग परमेश्वर हुनुहुन्छ उनले जाँच्न सक्छ। यर्मिया 16:4 के भन्दछ हौ, हेरिदिनुहोस् त।
16:4 तिनीहरू घातक रोगहरूले मर्नेछन्, तिनीहरूका लागि कसैले शोक गर्ने छैन अथवा कसैले तिनीहरूलाई गाड्ने छैन।
हजुर।
तिनीहरू भुइँमा कसिङ्गारहरू झैँ लडिरहनेछन्। तिनीहरू तरवार र अनिकालले नष्ट हुनेछन् र तिनीहरूका लास आकाशका पक्षीहरू र पृथ्वीका पशुहरूका लागि आहारा हुनेछन्।
यस, प्रेज the Lord. वचन पढाइमा आशिष मिलेको होस्। ल, हामीलाई त यो रोग लाग्दैन नि, तर किनभने हेर्नुहोस् त, तिनीहरू घातक रूढीले मर्नेछन्। जो परमेश्वरमा साँचो हृदयले झुटो नबोली 100% सही बोलेर हिँड्छ नि, सुन सुनै हुन्छ, सुन सुनै हो क्या। फलाममा खिया लाग्छ नि, सुनमा कहिले खिया लाग्छ?
लाग्दैन।
अब मिसाट भएको हृदयलाई खिया लाग्छ, भाइरसहरू लाग्छ। 100% प्योर हुनु पर्यो प्रभु जस्तै उहाँको डर भएमा आज्ञा पालन गरेर प्रार्थनामा होइन, आगो बालेर तातो भएर पवित्र आत्माको आगो लिएर बस्नेलाई त यो रूढीले छुँदैन। तर विश्वासीहरूलाई त्यो जो मिसाट फलाम जस्तो भएकोलाई त खिया लाग्छ, तिनीहरूलाई चाहिँ लाग्छ। दुई खालको छ नि त विश्वासी पनि, एउटा ओठे भक्ति राख्ने, एउटा हार्दिकताको इच्छा र चाहनाले परमेश्वरसँग भक्ति राख्ने। त्यस कारणले गर्दाखेरि मर्नेछन् तिनीहरू, मर्नेछन् विश्वासीहरूलाई कै लागि हो यो वचन? बाहिरको लागि न्याय गर्नु मलाई के थाहा छ? कसिङ्गारहरू भन्नुभएको छ परमेश्वरले त्यसलाई चाहिँ। अनि कसैले शोक गर्ने छैन। अब शोक गरौँ भने आफूलाई नै सर्छ भनेर डरले बसिरहेछ नि त। तर मैले सबैजना कोरोना भएकोलाई हात राखेर प्रार्थना गरेँ कि मलाई सर्यो त? सरेन। सर्यो भने पवित्र आत्माको आगोले एकैछिनमा किल गरिदिनुहुन्छ। पवित्र आत्माको आगो चाहिँ यस्तो जलिरहेको, यत्रो ठुलो बडा मुढाहरू लाएर यो यत्रो बडामा आगो बलिरहेको याद गर्नु सम्झिनुहोस्। र त्यहाँ केही काँचो कुरा लाग्यो भने जल्छ नि होइन, आगोले काँचो भन्दैन, चोरले साँचो भन्दैन भन्छ नि होइन उखान। के अरे, आगोले काँचो भन्दैन, काँचोलाई पनि जलाइदिन्छ। चोरले कहिले सत्य बोल्दैन, साँचो भन्दैन, चोरै भन्दै भन्दैन। शैतान हो, झुटको आत्मा, छलको आत्मा। त्यस कारणले गर्दाखेरि यहाँनिर आगोमा तपाईँले केही कुरा लाउनुहुन्छ भने जल्छ, जलेपछि पग्लिन्छ, पग्लेपछि नष्ट भएर जान्छ। पवित्र आत्माको आगो त्यस्तो, त्यसरी बाल्नुपर्छ हामीले भनेर वचनले भन्दछ प्रियहरू। र कसैले शोक नै गर्दैन, तर हामीले छुँदा नि केही पनि भएन हामीलाई त, डरै लाग्दैन मलाई त। किनभने म परमेश्वर चाहिँ शक्तिको आत्मा हुनुहुन्छ क्या, त्यहाँ डर हुँदैन क्या।
आमेन।
आमेन।
दासत्वमा हामी बसेको छैनौँ त। डरको आत्मा त दासत्वमा परेकोहरूको लागि हो। डरको सम्बन्ध फेरि डन्डासँग हुन्छ, मृत्युसँग हुन्छ नि। डन्डा भने त्यही हो। के अरे, पापको ज्याला डन्डा चाहिँ के हो? मृत्यु। मृत्युसँग हुन्छ नि, डन्डासँग। किन हामी डराउनुपर्छ? त्यस कारणले गर्दाखेरि अथवा कसैले तिनीहरूलाई गाड्ने छैनन्। अनि हेर त, आफ्नो मान्छेहरू गयो भने सर्छ भनेर उहाँ राम्रै सुरक्षा गर्दै ठिक्क, त्यो कसले फ्यालिदिन्छ फ्याल्दैछ है, को आएर फ्याल्दैछ फ्याल्दैछ भन्ने व्यक्ति खोज्दै ठिक्क हुन्छ। अनि त्यहाँदेखि के भन्दछ अर्को चाहिँ, भुइँमा कसिङ्गार झैँ लडिरहनेछ, तिनीहरू तरवार र अनिकालले नष्ट हुनेछ, तिनीहरूका लास आकाशका पन्छीहरूले र पृथ्वीका पशुहरूका लागि आहारा हुनेछ। पन्छीलाई पनि कोरोना सर्नुपर्ने नि त, भाइरस त हुने होइन, आहारा हुनेछ अरे। पशुहरूलाई पनि सर्नुपर्ने, कुकुरहरूलाई पनि कोरोना होइन, खाइदियो भने त आहारा हुने रहेछ त पशु भने तिनीहरू स्यालहरूले खान्छ होइन, के मांसाहारी पशुहरूले खान्छ भनेको छ यहाँनिर। के भन्छ यहाँ? के 5, किनकि परमप्रभु यसो भन्नुहुन्छ, मृत्यु शोक गर्न अथवा मृत्यु भएको घरमा मृत्यु भोज खान नपसु। अब कोही कोही बेला के हुन्छ, मान्छे मरौ परौ भएपछि त्यहाँ के गर्छ अनि यसो भोजहरू खान्छ नि होइन, चोखिने भनेर चोखाउँछ नि त दाजु होइन, त्यो भोजै खान्छ नि त मजाले, कि नखाइ जान्छ तिनीहरू। आज फल्ना घरमा मान्छे मरेको छ त्यहाँ चोखिने रे जानुपर्छ सबैजना र दाजुभाइहरू गाउँमा होइन, गएर के गर्छ भोज खान्छ। हाम्रो क्रिस्चियनहरू पनि के हुन्छ खान्छ। अब त त्यहाँ त ए घरमा कोरोना लागेको रे सर्छ है भनेर जाँदै जाँदैन, भोज खानै नपर्छ। बाइबल सत्य छैन त?
छ। आमेन।
सत्य छ बाइबल। अथवा शोक गर्न अथवा सहानुभूति ढाडस दिन प्रकट गर्न तिनीहरू नजाउन् भनेछ है। त्यहाँ नजा, किनभने मैले यस जातिदेखि मेरो आशिष प्रेम दया उठाइ लगेको छु। परमप्रभु भन्नुहुन्छ। आशिष पनि छैन त्यहाँ, दया पनि छैन। दया पनि परमेश्वरले गर्नुहुन्न। परमप्रभुले मुख पो फिर्काउनुहुन्छ भनेर अघि बिहान मैले यहाँ बाइबलमा पढिरहेको थिएँ। परमेश्वरले चाहिँ त्यो मानिसहरूलाई मुखै अर्कोतिर फर्काइदिन्छ। आमोस 8:3 पनि एकजनाले पढिदिनुहोस् त। आमोस सानो सानो अगमवक्ता हो, पछाडिपट्टि छ, नयाँ करारको छ, नयाँ करार।
आमोस कति? 8को।
8:3। परमप्रभु परमेश्वर भन्नुहुन्छ, त्यस दिन मन्दिरका गीतहरू रुवाबासीमा परिवर्तन हुनेछन्, लासहरू चारैतिर फालिनेछन्। चुप लाग। आमेन।
चुप्ला। त्यस दिन मन्दिरका गीतहरू रुवाबासीमा के हुन्छ अरे? परिवर्तन हुनेछ होइन, रुवाबासी रुनेछ।
परिवर्तन हुनेछ।
के गर्नु? लुसिफरलाई महिमा दिने गीतहरू त सबै मन्दिरको गीतहरू त रुवाबासीमा परिवर्तन हुँदैन त। लुसिफरले सधैँ महिमा लिइरहने रहेछ त, हाँसिराख्न सक्ने। परमेश्वरको महिमा चाहिँ सधैँ रहिरहन्छ। आमेन। परमेश्वरको महिमा चाहिँ र स्तुति प्रशंसा चाहिँ सधैँ रहिरहन्छ। आमेन। त्यस्ता गीतहरू होइन नि, लुसिफरलाई महिमा दिने गीत होइन, परमेश्वरलाई महिमा दिने। आमेन। परमप्रभु नै परमेश्वर हुनुहुन्छ, सर्वशक्तिमान परमेश्वर, सार्वभौम परमेश्वर, सर्वश्रेष्ठ परमेश्वर, सारा अख्तियारको परमेश्वर उहाँ नै हुनुहुन्छ त। धन्यवाद। रुवाबासीमा परिवर्तन भइरहेको छैन त। ल हेर्नुहोस् त, परमेश्वर बराबर हुनुहुन्छ भनेर कति गीतहरू, भजनहरू, कीर्तनहरू गर्थे। यशैया अनि 2:11 पद एकजनाले पढिदिनुहोस्। मैले यो वचन पहिल्यै दिएको छु, पहिलो महामारीमा पनि, पहिलो लकडाउनमा, अहिले दोस्रो लकडाउनमा फेरि तपाईँहरूलाई रिमाइन्डर गराइदिएको, रिमाइन्ड गराइदिएको क्या। 2:11 यशैया।
मानिसको अभिमानी नजर खसालिनेछ र मानिसहरूको सेखी झारिनेछ। त्यस दिन परमप्रभु मात्र उच्च हुनुहुनेछ।
यस, आमेन।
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 ओ मानिसहरूको अभिमानी नजर खसालिनेछ। अभिमानी भने के? घमण्डा, डाहा, ईर्ष्या, मसँग यत्रो सम्पत्ति छ भन्ने के? धनीले गरिबलाई गन्दैन नि है। मान्छे त सबै समान एउटै हो नि त, होइन र? हाम्रो गीत छ नि, धनी र गरिब दुवै के सबै मिलेर हो, सबै मिलेर होला होइन, मिलेर भन्न सक्छन् प्रभु धन्यवाद। कति राम्रो छ हाम्रो त, आमेन।
आमेन।
तर कोही कोही चर्च यस्ता हुन्छ, धनीले धनीलाई मात्रै गर्ने, जैसी गर्ने, गरिबलाई गन्दै नगर्ने। जब हामी आत्मामा प्रवेश गर्छौँ सबै समान, सबैलाई रेस्पेक्ट गर्न सकिन्छ। आमेन।
आमेन।
सबैलाई इज्जत गर्न सकिन्छ, सबैलाई माया प्रेम गर्न सकिन्छ, सबैलाई दया देखाउन सकिन्छ। तर त्यस्तो चाहिँ त्यहाँ चाहिँ घृणा, डाहा, ईर्ष्याको हृदय भएको चर्चहरू पनि छ। त्यस्तोमा नि त्यस्तोमा छाँटकाट हुँदैन, तर काटी ढाल्नु न त परमेश्वरले ढाल्नुहुन्छ। किन परमेश्वरको जन्म मर भनेर किन दुःख लिनुपर्छ?
पर्दैन।
पापको जेला मित उसले पाप गरेर ऊ मर्छ त के त होइन? सबैजना मान्छे एक दिन मर्छ नि त, मर्न त। त्यस कारणले गर्दा अभिमानीको नजर खसालिनेछ। हो, भूकम्प आएको बेला पनि हेर्नुहोस् त, अन्त्यको समयमा विभिन्न किसिमको भूकम्प आउनेछ। आमेन।
आमेन।
फेरि पनि आउनेछ। त्यस कारणले गर्दाखेरि रथ पाखा बसेर धनी न गरिब, मलाई पनि एक गिलास पानी उसले दिए, त्यो बेला त कोरोना थिएन नि, खान्थ्यो नि त जसो नि। हामीले यत्रो बडामा उमा के अरे तातो बोक्ने थर्मसमा चियाहरू लगेको, उनीहरूले हामीलाई धनी धनी व्यक्तिहरू झन् घरमा पस्ने डराउने क्या, हामी त घरमा पस्ने बस्ने घरभित्रै है। त्यस कारणले चियाहरू यसो लगेर जाँदा हामीलाई यो चिया दिए पनि हुन्थ्यो, यो पानी दिए पनि हुन्थ्यो, बुझ्नुभयो? झरेन त अभिमानीहरूको अभिमानहरू खसालिएन त। भूकम्पको बेला पनि खसालिएको थियो। अहिले चाहिँ सुरक्षा हुनुपर्छ भनेर डरले खाँदैन, कस्तो है खानुमा लाइन डरले खान नसक्नु, यस्तो छ क्या। अनि बाइबलको कुरा चाहिँ पुरा भइरहेछ, खसालिनेछ, सेखी झारिनेछ। ल सेखी झरेन त, त्यस दिन परमप्रभु मात्र उच्च हुनुहुनेछ। आमेन।
आमेन।
होइन, हामी त त्यो ठुलो भूकम्पमा पनि घरमै बसिरह्यौँ, डर लागेन, मजाले हल्लाउँथ्यो, कति बेर हल्लाउँछ भनेर बसिरहन्थ्यौँ हामी। एकछिनमा आउँछ है भनौँ, त्यो बेला चाहिँ अलिक बाहिर निस्किन्थ्यौँ। आत्मामा भूकम्प जान्छ, भुइँचालो आउने बेलामा नि आफै भूकम्प गए जस्तो हुन्छ, बुझ्नुभयो?
आमेन।
यहाँ धेरैचोटि भूकम्प आउँछ भनेर खै त संसारको वैज्ञानिकले भनिसक्यो नि, अस्ति नै आउँछ भनेर गयो त। एकैजना आएका धार्मिक जनको कान सुन, मेरो कान आत्तिरी हुन्छ।
आमेन।
त्यो भूकम्प नआओस् प्रभु भन्छु म चाहिँ, बुझ्नुभयो? महामारी छँदैछ, होस् न अहिले नआओस्। जब मेरो चर्च बनाएर राम्रोसँगले सामानहरू सार्छु अनि मात्र आए पनि आओस् भनेर प्रार्थना गरिरहेको छु म चाहिँ। साँच्चै यत्रो सामान, कति महँगो महँगो सामानहरू छ, यो किच्यो भने त यत्रो घरले है किची जान्छ नि त, हाम्रो त्यहाँ सारिहाल्यो भने त नि जेसुकै के मतलब हो र। अहिले चाहिँ सेल्फिसको मान्छे भयो क्या। मलाई भुइँचालो आउँथ्यो, फेरि आउँदैन, प्रभु रोकिदिनुहोस्, थाहा हुन्छ, थाहा हुन्छ भुइँचालो आउने। को कोलाई अलिक आत्मामा प्रवेश गरेको व्यक्तिहरूलाई भुइँचालो आएको जस्तो हुन्छ मनमा, हृदयले थाहा पाउँछ। परमेश्वरले चाहिँ सबै कुराको चाल दिनुहुन्छ क्या, पृथ्वीमा हुने कुरा।
आमेन।
आफ्ना दास अगमवक्तालाई केही पनि नभनिकन नि परमेश्वरले नि यस पृथ्वीमा केही पनि गर्नु भएको छैन। आमेन।
आमेन।
निनवे सहरमा म नाश गर्छु त्यहाँको भन्दाखेरि अगमवक्ता योनालाई भन्दै हुनुहुन्थ्यो। सोदोम र गमोरा नाश गर्ने बेलामा अगमवक्ता आफ्नो जन प्रिय मित्र त अब्राहम त करे, हाम्रो विश्वास पुरा परमेश्वरको मित्रलाई भन्नुभयो, भन्नु भएन र?
भयो।
अब यो नाश रूढी गर्नेले यसरी नाश गर्ने मोसालाई भन्नुभयो नि, किन आफ्नो दासहरूलाई सबै कुरो थाहा हुन्छ। तर ती दिन र घडीको बारेमा मेरो पिता र मलाई र स्वर्गदूतलाई पनि थाहा हुँदैन, पितालाई बाहेक भन्नुहुन्छ, तर उहाँको दासहरूलाई थाहा हुन्छ भनेर बाइबलमा लेखेको छ। दुई धारे तर थाहै हुँदैन अरे प्रभुलाई। प्रभु आउने कुरा किन प्रभुलाई थाहा हुँदैन? पवित्र आत्मा अहिले प्रभु उहाँै प्रभु चाहिँ हामीसँग पवित्र आत्माको स्वरूपमा यहाँ हामीसँग हुनुहुन्छ, मध्यस्थकर्ता गर्दै हुनुहुन्छ। मेरो बारेमा जोसुकैले जेसुकै बोल्छ क्षमा हुनेछ, तर पवित्र आत्माको विरुद्धमा बोल्ने यस जुन र उस जुनीमा क्षमा हुने छैन भनेर प्रभुले भन्नुभएको छ। के उहाँ प्रभुलाई थाहा हुँदैन त? उहीँ पवित्र आत्माले अगमवक्ताहरूलाई बताउने उहाँलाई थाहा हुँदैन त? निन्द्रामा परेकोहरूलाई थाहा हुँदैन। हाम्रो प्रकाशमय छ नि त फेरि वचन त।
आमेन।
आमेन।
आमोस 8:10 पनि पढिदिनुहोस् त। अघि तपाईँले आमोस पढ्दै हुनुहुन्थ्यो, त्यसपछि भाँचेर किताब त्यहाँ बाइबल राखिराख्नु।
8:10।
म तिमीहरूका धार्मिक चाडहरूलाई विलापमा र तिमीहरूका सबै गीतहरूलाई रुवाईमा परिवर्तन गरिदिनेछु। म तिमीहरू सबैलाई।